नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
कोरोनाका कारण थप 8 को मृत्यु, हालसम्म मृतकको संख्या 183 पुग्यो। 1111 जना संक्रमित थपिए, 569 जना कोरोना संक्रमण मुक्त।
उपचार नगरे कारवाही गर्ने सरकारी चेतावनीका बावजुद अस्पतालहरुको मनोमानी कायमै। अस्पतालका ढोका चाहार्दा चाहार्दै ज्यान गुमाउने क्रम रोकिएन।
कैलालीमा नेपाल भारत सीमा जोड्ने सडक कालोपत्रे भएको एक महिना नबित्दै भत्कियो, ठेकेदारको चरम लापरवाही।
विश्वमा कोरोना भाइरसका कारण 8,30,400 बढीको मृत्यु, हालसम्म 2,43,71,000 बढी संक्रमित।
र एक दिवसीय क्रिकेट वरियतामा 16औं स्थानमा रहेको नेपाल टी–20 वरियतामा 15औं स्थानमा, वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 35,000 नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा अहिलेसम्मकै धेरै थप 1111 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 35,529 पुगेको हो। यस्तै एकै दिन थप 8 जनाको मृत्यु भएर कोरोनाले मृत्यु हुनेको संख्या 183 पुगेको छ। एक रिपोर्ट।
सरकारले कोरोना भाइरस परीक्षण थाले यता बिहिबार अहिलेसम्मकै धेरै 1111 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि एकपटक मात्रै संक्रमितको दैनिक वृद्धि 1000 नाघेको थियो। पछिल्लो वृद्धिसँगै नेपालमा कोरोना संक्रमितको संख्या 35,529 पुगेको छ। देशभरका प्रयोगशालामा 12,629 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा बिहिबार अरू 377 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जना गरी उपत्यकामा मात्रै 377 जना संक्रमित थपिएका छन्। संक्रमित संख्या 35,000 नाघे पनि सक्रिय अर्थात् उपचार गराइरहेका कोरोना संक्रमितको संख्या भने 15,273 मात्र रहेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए।
गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 569, कोरोना ठिक भई घर फर्किनुभएकाको प्रतिशत 56%। बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रे पलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1111।
यस्तै मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरणमा थप 8 जनाको कोरोना भाइरस संक्रमणले मृत्यु भएको छ। बिहिबारको विवरण अनुसार काठमाडौँका 48 वर्षका एकजना पुरुष, ललितपुरकी 65 वर्षकी एक महिला, बाराका 23 वर्षकी एक महिला, पर्साका 62 वर्षका एक पुरुष रहेका छन्। यस्तै कास्कीका 32 वर्षकी महिला, कपिलवस्तुका 50 वर्षका एक पुरुष, रूपन्देहीकी 70 वर्षकी एक महिला र बाँकेकी 70 वर्षकी एक महिला छन्। यससँगै नेपालमा एक चिनिया नागरिकसहित देशभर 183 जनाको कोरोना भाइरसको संक्रमणले मृत्यु भएको छ।
आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको एकजना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। र आजसम्म निधन हुनेको संख्या जम्मा 183 पुगेको छ।
पछिल्लो 24 घण्टामा थप 569 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेहरूको संख्या हालसम्म 20,073 पुगेको छ।
तीव्र रूपमा फैलिएको कोरोना भाइरसको महामारीले प्रहरी संगठनलाई समेत गाँजेको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्ज र ट्राफिक प्रहरी प्रभाग जनसेवाका प्रहरी अधिकारी पनि कोरोना संक्रमित भएका छन्। भदौ 9 गतेदेखि 11 गते बिहानसम्म गरिएको कोरोना परीक्षणमा उपत्यकाका 61 प्रहरी संक्रमित भएको पाइएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत थप 16 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण देखिएको छ।
यो सँगै महाराजगञ्ज वृत्तमा संक्रमित प्रहरीको संख्या 32 पुगेको छ। महाराजगञ्ज वृत्त काठमाडौँमा एकैपटक धेरै प्रहरी संक्रमित भएको पहिलो कार्यालय बनेको छ। संक्रमित प्रहरीको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा थप प्रहरीमा कोरोना पोजिटिभ पाइएको हो। संक्रमित मध्ये धेरै प्रहरी निको भइसकेका छन्।
महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार अन्तर्गत कार्यरत केही प्रकहरूको कोभिड-19 सङ्क्रमित 3 दिनको विवरण 2077 5/9 गतेदेखि 2077 5/11 गते बिहानसम्मको विवरण। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा 2 जना सङ्क्रमित, महानगरीय अनाश्रित सशस्त्र प्रहरी गुल्म जगन्नाथ देवल मातहत 27 जना, महानगरीय दङ्गा नियन्त्रण प्रहरी गण त्रिपुरेश्वरमा 1 जना, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ अन्तर्गत 6 जना, महानगरीय प्रहरी वृत्त गौशाला 2 जना, महानगरीय प्रहरी वृत्त महाराजगञ्ज अन्तर्गत 16 जना, महानगरीय वृत्त सातदोबाटो 5 जना, महानगरीय वृत्त लैनचौर 1 जना, महानगरीय वृत्त स्वयम्भू 1 जना गरी 61 जना। योभन्दा पहिला जुन सङ्क्रमितहरू हुनुभएको थियो उहाँ धेरैजना उपचार गराएर निको भएर फर्किसक्नु भएको रहेछ।
साउन 30 गते नुवाकोटका लक्ष्मण तामाङको हत्या आरोपमा पक्राउ परेका मनु मैजूका हत्याकाण्डका आरोपीबाट फैलिएको कोरोना संक्रमण प्रहरीसम्म पुगेको हो। अभियुक्तलाई महाराजगञ्ज वृत्तमा राखिएको थियो। उनलाई पक्राउ गर्नेदेखि बयान लिने प्रहरीसम्ममा कोरोना भाइरसको संक्रमण देखिएको छ। यसबाहेक फ्रन्टलाइनमा खटिएर काम गर्ने प्रहरीमा कोरोना भाइरसको संक्रमण पाइएको छ। सक्रिय संक्रमित सबै प्रहरीलाई आइसोलेसनमा राखिएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार भदौ 9 देखि 11 गते बिहानसम्म संक्रमित हुने प्रहरीको संख्या 61 पुगेको छ। भाद्र 9 देखि 11 गते बिहानसम्म कोरोना पुष्टि भएका प्रहरीको विवरण। महानगरीय प्रहरी कार्यालय रानी पोखरी 2 जना, महानगरीय अनाश्रित सप्र गुल्म जगन्नाथ देवल मातहत 27 जना, महानगरीय दङ्गा नियन्त्रण प्रहरी गण त्रिपुरेश्वर 1 जना, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ 6 जना, महानगरीय प्रहरी वृत्त गौशाला 2 जना, महानगरीय प्रहरी वृत्त महाराजगञ्ज 16 जना, महानगरीय प्रहरी वृत्त सातदोबाटो 5 जना, महानगरीय प्रहरी वृत्त लैनचौर 1 जना, महानगरीय प्रहरी वृत्त स्वयम्भू 1 जना, जम्मा 61 जना। संक्रमित मध्ये केहीलाई प्रहरी अस्पताल र केहीलाई दहचोकको आइसोलेसनमा राखिएको छ। संक्रमित हुनेमा तालिम सकेर भर्खरै सेवा सुरु गरेका प्रहरी सहायक निरीक्षक पनि छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यकामा प्रहरीमा पनि कोरोना संक्रमण बढ्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई कोरोना संक्रमितको मात्रै उपचारमा लगाउन सक्ने निर्णय गरेको छ। संघीय राजधानी काठमाडौँ सहित केही जिल्लाहरू कोरोना संक्रमणको हटस्पट बन्दै गएपछि गत बिहिबार मन्त्री परिषद बैठकले उपचार गर्न नमान्ने अस्पताललाई कारबाही गर्न समेत जनाएको छ। तर उपचार नपाएर अस्पताल चहार्दा चहार्दै नागरिकहरूले ज्यान गुमाइरहेका छन्। सन्तोष विके थापाको रिपोर्ट।
साउनको अन्तिमतिर वीरगञ्जमा मात्रै उपचार नपाएर 4 जनाको मृत्यु भयो। अस्पताल व्यवस्थापन पक्षको इन्कारी र मनोमानीका कारण सामान्य नागरिकले उपचार बिना अकालमै ज्यान गुमाउनु परेको हो, जबकि संविधानले बाँच्न पाउनु मौलिक हक मानेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले निजी अस्पताललाई जनस्वास्थ्य खेलवाड नगर्न सूचना जारी गरेकै दिन एक निजी अस्पतालको लापरवाहीले एक व्यक्तिले मृत्युवरण गरे। गत साउन 22 गते नेसनल मेडिकल कलेजले उपचार गर्न नमान्दा वीरगञ्ज 11 श्रीपुर बस्ने 64 वर्षीय चलितर महतोको मृत्यु भएको हो। अस्पतालबाट हुने अनपेक्षित व्यवहारको पछिल्लो शिकार वीरगञ्ज महानगरपालिका 2 छपकैयाकी 20 वर्षीय विष्णु लामा पनि बनिन्। आधा दर्जन अस्पताल चाहर्दा पनि उपचार नपाएर साउन 24 गते उनको मृत्यु भएको हो। साउन 27 गते झापाको कन्काई नगरपालिका 5 का एक 17 वर्षीय किशोरले पनि प्राण त्यागे। अस्पतालले कोरोना परीक्षणको रिपोर्ट भए मात्रै उपचार गर्ने दबाब दिएपछि रिपोर्ट नेगेटिभ आउनु अघि नै उनको मृत्यु भएको हो। साउन 28 गते कोरोना संक्रमणका कारण मृत्यु भएका नेपाल विद्युत प्राधिकरणका कर्मचारी सीताराम दाहालकी छोरी निलम दाहालले उच्च अदालत विराटनगरमा रिट नै दायर गरेकी छिन्। अस्पतालको लापरवाहीले ज्यान गुमाएको आरोप लगाउँदै छानबिन र कारबाहीको मागसहित उनले रिट दिएकी हुन्।
तर सामान्य अवस्थामा ठाउँ ठाउँमा एजेन्ट राखेर बिरामी तान्न अनेकौं हतकन्टा गर्ने अस्पतालहरू अहिले मानवीय समवेदना गुमाएको अवस्थामा छन्।
नेपालका निजी अस्पतालहरू साउजीका दवाखाना हो। यो कुनै यिनीहरूसँग माया दया, उपभोक्ताप्रतिको उत्तरदायित्व, सरकारप्रतिको उत्तरदायित्व, कानुनप्रतिको उत्तरदायित्व छँदै छैन। खालि के हो भने विभिन्न सरकारी अस्पतालमा रहेका, टिचिङ अस्पतालमा रहेका डाक्टरलाई लिएर आएर त्यो डाक्टरलाई देखाएर के छ भने नाफा कमाउने, उपभोक्तालाई मारेर नाफा कमाउने एजेन्सीहरू हुन्। अहिले हेर्नुहोस् पुतपुती भागिरहेको अवस्था छ। अहिले सबै त्यो सरकारले सटडाउनै गर्नु परेको अवस्था छ, आफै सटडाउन गरेर भागिरहेको अवस्था छ। यस्तो बेलामा अनि त्यसपछि गएर चाहिँ त्यो गर्नु भनेको त्यहाँभन्दा नचाहिँदो काम के हुनै सक्दैन।
संविधानको धारा 35 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हकसहित आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्न नहुने व्यवस्था गरिएको छ। तर बिरामी श्वास फेर्न नसकेर छटपटाउँदा अक्सिजनसम्म दिन नमान्ने अस्पतालले सामान्य अवस्थामा महिनौं दिन बिरामीलाई अस्पतालमा राखेर लाखौं कुम्ल्याउने गरेका छन्। यति मात्र होइन, 24 घण्टा सेवा दिन भनेर अस्पतालकै गेटमा लेखिएका ठूला ठूला होर्डिङ बोर्डले अस्पताल प्रशासन र सञ्चालकलाई गिज्याइरहेका छन्।
अनि यदि त्यस्तो किसिमको चाहिँ गरेको छ र फल्ना हस्पिटलबाटै चाहिँ यो भएको हो भन्ने जुन अहिले कुराहरू आइरहेको छ, तपाईँले चाहिँ जुन कुराहरू चाहिँ अहिले निकाल्दै हुनुहुन्छ तर निकालिसक्नु भएको पनि छ, त्यस विषयमा त त्यो हस्पिटलले यदि चाहिँ त्यस्तो किसिमको गल्ती गरेको हो भने त्यसलाई सरकारले कारवाही गर्नुपर्छ। बिमारी कोभिड र नन कोभिड नछुट्याइकन हस्पिटलमा आएको बिमारी कोही पेट दुखेर आएको हुन्छ, कोही ज्वरो भएर आएको हुन्छ, त्यस्तो खालको बिमारीहरूलाई हस्पिटलभित्र बेडै छैन। बेड नभएर नहुनु छुट्टै कुरा हो, बेड भएर पनि बेड छैन भन्नु त त्यो त महापाप हो नि त, त्यस्तो त गर्नु भएन नि त।
अधिकांश अस्पतालले कोरोनाको बहाना बनाई अस्पतालको गेटबाटै बिरामी फर्काउने गरेका छन्, जबकि कोरोना हुँदैमा सबैको मृत्यु हुन्छ भन्ने तथ्य निको भएका 67% दृष्टान्तले पुष्टि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
तनहुमा जिल्ला बाहिर ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूमा संक्रमण देखिन थालेको छ। समुदायकै व्यक्तिहरूमा संक्रमण देखिन थालेपछि अहिले जिल्लाका 10वटै पालिकामा उच्च सतर्कता समेत अपनाइएको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट।
गत साउन महिनाको अन्तिम साता भानु नगरपालिका 1 का 34 वर्षीय र बन्दीपुर गाउँपालिका 5 का 34 वर्षीय गरी समुदायका दुई पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। भानुका एक संक्रमित पुरुषको कन्ट्याक्ट ट्रेसिङ गरी नमुना सङ्कलन पश्चात गरिएको PCR परीक्षणमा अहिले एउटै वडाका 26 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। भानु नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङ गरी परीक्षण गर्दा जनप्रतिनिधि, सुरक्षाकर्मी, कर्मचारी, निर्माण व्यवसायी, व्यापारी तथा सर्वसाधारणमा समेत गरी 30 जना भन्दा बढी समुदायका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको नगर प्रमुख उदयराज गौलीले बताउनुभयो। अन्यत्रको ट्राभल हिस्ट्री समेत नभएका केही व्यक्तिमा लक्षणसहितको संक्रमण देखिन थालेपछि अहिले नगरपालिका पूर्ण रूपमा सिल गरिएको छ। समुदायका व्यक्तिमा संक्रमण देखिएको र क्वारेन्टाइनको व्यवस्थापन सहज भए पनि स्वास्थ्य संस्था, स्वास्थ्यकर्मीको अभाव तथा कच्ची सडक जस्ता कारणले आइसोलेसनको व्यवस्थापन गर्न समस्या भएको नगरपालिकाले जनाएको छ।
क्वारेन्टाइनमा राखिएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई हामीले त्यहाँ जाँच पडताल गर्ने, PCR गराउने र उहाँहरू खाने बस्ने व्यवस्था र अरू सबै व्यवस्था हामीले गरेका थियौँ। समस्या हामीले के आयो भने क्वारेन्टाइनको त हाम्रो अब वडा वडामा नै क्वारेन्टाइनहरू छन्, त्यहाँ कुनै समस्या रहँदैन, वडा वडामा राखौँ भन्दाखेरि त्यो हुन्थ्यो। अब आइसोलेसनको चाहिँ हामीलाई व्यवहारिक रूपमा कठिनाइ चाहिँ छ भानु नगरपालिकामा। त्यस भएर अब जताततै भरिभराउ भयो भने अन्त अब त्यही पनि गर्नुपर्ने त पक्कै होला। तर हामीसँग स्कुल कलेज बाहेक त्यस्तो सरकारी वा सार्वजनिक भवनहरू त्यति छैनन्, त्यसको पनि अभाव र स्वास्थ्य कर्मीहरूको डक्टरहरूको पनि अभाव र कच्ची बाटो र बिरामीहरू कुन बेला के हुन्छ पनि भन्न नसकिने अवस्था पनि रहन सक्छ। त्यस कारणले कसरी क्वारेन्टाइन यो आइसोलेसनको व्यवस्था गर्ने भन्ने कुरामा चाहिँ अलिकति हामीलाई चिन्तितै बनायो।
भानु नगरपालिका 1मा मंगलबार समुदायका 2 पुरुष र 4 महिला गरी 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यीसँगै नगरपालिकामा संक्रमितको संख्या 42 पुगेको छ। यस्तै बन्दीपुर, देवघाट, ब्याज, शुक्ला गण्डकीमा समेत समुदायका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। यसरी समुदायका व्यक्तिमा संक्रमण देखिन थालेपछि अहिले संक्रमण देखिएका क्षेत्रलाई सिल गरिएको छ।
जिल्लाका 10 पालिका मध्ये भानु, शुक्ला गण्डकी, भीमाद नगरपालिका, म्याग्दे र देवघाट गाउँपालिकामा निषेधाज्ञा जारी गरिएको छ। आबु खैरनी, बन्दीपुर, घिरिङ र ब्यासमा लकडाउन गरी व्यवस्थित गरिएको छ। क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन गर्न सबै पालिकालाई अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले बताएका छन्।
जिल्लामा चाहिँ आइसोलेसनका ठाउँहरू थप गर्नलाई पालिकाहरूमा नेपाल सरकार मन्त्री परिषदको चाहिँ 77 साल 4 महिना 5 गतेको निर्णय बमोजिम प्रत्येक स्थानीय तहमा पनि प्री आइसोलेसन चाहिँ सेन्टरहरू राख्नलाई आह्वान गरे अनुसार हामीले त्यो किसिमको व्यवस्था गर्नलाई स्थानीय तहहरूलाई अनुरोध गरेर पठाइसकेको अवस्था छ।
तनहुँमा हालसम्म भानु नगरपालिकाका सबैभन्दा बढी समुदायका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भानु 1 का 34 वर्षीय एक पुरुषमा कोरोना संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङबाट सोही वडाका 26 जनामा संक्रमण पुष्टि भएको हो। समुदायका व्यक्तिमा कोरोना फैलिएपछि जिल्ला प्रशासन कार्यालयले भदौ 14 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। तनहुँमा हालसम्म 5917 जनाको नमुना सङ्कलन गरी PCR परीक्षण गरिएकोमा 5278 जनाको रिपोर्ट नेगेटिभ आएको छ। 239 जनाको रिपोर्ट पोजिटिभ आएको छ भने समुदाय स्तरमा संक्रमण देखिन थालेपछि कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षणको दायरा बढाउनुका साथै सबै स्थानीय तहलाई अनिवार्य रूपमा क्वारेन्टाइन र प्री आइसोलेसनको व्यवस्थापन गर्न अनुरोध गरिएको छ।
अब क्वारेन्टाइन चाहिँ सबै गाउँपालिकाले राख्नु। पहिला हाम्रो यो केस गरेको कारण पनि कम भएको कारण पनि हाम्रो क्वारेन्टाइन व्यवस्थित थियो पहिला। अनि पछि आएर क्वारेन्टाइन विद्यालयमा राखेको क्वारेन्टाइन अब सबैले अन्यत्र व्यवस्था गर्ने भन्दाखेरि कुनै गाउँपालिकाले गर्नुभयो, कोही गाउँपालिकाले गर्नु भएन र त्यसबाट अलिकति यो केसको चाहिँ अलिकति फैलिन सक्ने सम्भावना बढी देखिएको हुनाले अब तत्काल कतै सार्वजनिक स्थलहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने र आइसोलेसन व्यवस्था पनि अहिले आज के निर्णय के भएको छ भन्दा आइसोलेसन व्यवस्था कुनै लक्षण देखेको छैन भने होम आइसोलेसन गर्ने हो कि त होम आइसोलेसनमै व्यवस्था गर्ने हो कि भन्ने कुराहरू पनि भएको छ। जब लक्षण देख्यो भने चाहिँ यो कोरोना अस्पतालमा लिएर आउने, त्यस्ता आइसोलेसनमा लिएर आउने भन्ने कुराहरू पनि आज भएको छ।
एकजना 50 वर्षीय महिलामा मृत्यु पश्चात कोरोना संक्रमण पुष्टि भएको छ भने संक्रमित मध्ये 190 जना निको भएर घर फर्किएका छन्। समुदाय स्तरमा संक्रमण फैलिएपछि तनहुँका बजार क्षेत्र अहिले पूर्ण रूपमा बन्द छन् भने राजमार्ग तथा अन्य भित्री सडक खण्डमा अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन सञ्चालनमा आएका छैनन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
स्थानीय प्रशासनले कोरोना संक्रमण नियन्त्रण तथा रोकथाम गर्न पर्सा जिल्लाभरि नै निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरेको आज एक महिना पुगेको छ। निषेधाज्ञामा वीरगञ्ज सहर बजार मात्र नभई पर्साको ग्रामीण भेगको पसल व्यवसाय पूर्ण रूपमा बन्द गरिएको छ। पर्साबाट नरेश सर्राफको रिपोर्ट।
अत्यावश्यक दैनिक उपभोग्य वस्तु बाहेक सम्पूर्ण पसल व्यवसाय बन्द गर्न जिल्ला प्रशासन कार्यालयले आह्वान गरे पनि पर्सा प्रहरीले जिल्लाभरिकै सम्पूर्ण पसलहरू पूर्ण रूपमा बन्द गराउँदै आएको छ। दैनिक उपभोग्य वस्तुको पसल समेत बन्द हुँदा उपभोग्य वस्तु खरिद गर्न नागरिकले पाएका छैनन्। निषेधाज्ञा फितलो भएको भन्दै स्थानीय प्रशासनले वीरगञ्ज सडकमा सेना परिचालन गरेको छ। भदौ 13 गतेसम्म सडकमा सेना परिचालन गरी निषेधाज्ञालाई थप कडाइ पार्ने बताइएको छ। सडकमा साइकल, मोटरसाइकल सञ्चालनमा रोक लगाइएको छ भने अत्यावश्यक काममा निस्कनेहरूलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही गर्ने गरेको छ। बन्द बजारमा नै प्रहरी प्रशासन सहितको अनुगमन टोलीले बुधबार बजारको अनुगमन गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्साको संयुक्त अनुगमन टोलीले वीरगञ्ज मुख्य बजार माई स्थानमा बन्द रहेका तरकारी तथा फलफुल पसलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा लुकीछिपी पसल खोली खाद्य सामग्री बिक्री वितरण गरिरहेको अवस्थामा नियन्त्रणमा लिई कारबाही गरेको छ। मिना बजारमा रहेको दाल, चामल, नुन, तेल, तरकारी तथा फलफुल लगायत दैनिक उपभोग्य सामग्री बिक्री वितरण गर्ने 3वटा व्यवसायीलाई नियन्त्रणमा लिई कारबाही गरिएको हो। अनुगमन टोलीले मूल्य सूची नराखेको तथा खरिद बिक्री बिल उपलब्ध नगराएको आरोपमा चन्द्र किशोर ट्रेडर्सलाई 20,000, शिवदेवी ट्रेडर्सलाई 20,000 र मा जगदम्बा फ्रुट सेन्टरलाई 10,000 कारबाही बापत जरिवाना गराएको छ। अनुगमन टोलीको अनुगमन गरेको सुनेर आम सर्वसाधारण अचम्मित परेका छन्। स्थानीय प्रशासनले नै निषेधाज्ञाको पालना गराउन पूर्ण रूपमा बजार बन्द गराउँदै हिँडेकोमा पसल व्यवसाय खोलेर बिक्री वितरण गरेको देख्दा प्रहरीले नै पक्राउ गरी कारबाही गर्ने गरेको छ। एक महिनादेखिको निषेधाज्ञाले महिनाको लामो बन्दाबन्दीले स्थानीय प्रशासन प्रभावित भन्दा पनि सम्बन्धित निकाय मौन बसेको स्थानीयको आरोप छ। एक त खाद्यान्नको पसल खुलेको छैन, एक दुई लुकेर पसल खोल्दा दैनिक उपभोग्य वस्तु खरिद गर्न सजिलो भए पनि अनुगमनका नाममा स्थानीय व्यापारीलाई दण्डित गरेर थप स्थानीयलाई प्रभावित बनाउने काम स्थानीय प्रशासनबाट भएको स्थानीय रमेश गुप्ताले बताएका छन्। उनले प्रशासनले एउटा मापदण्ड र समय तालिका बनाएर दैनिक उपभोग्य वस्तुको खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने भन्दै त्यसो गर्न नदिए प्रशासनले नै घर घरमा दैनिक उपभोग्य वस्तु पुर्याउनु पर्ने बताएका छन्।
कोरोना संक्रमित बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल र बजारमा सर्वसाधारणको भिड हुँदा संक्रमण बढ्ने खतरा देखिएको छ। उपत्यकाका तीनवटै प्रशासन कार्यालयले बिहान 9:15 बजेदेखि खाद्य पसल खोल्न पाउने व्यवस्था गरेको छ, तर सो समयमा सर्वसाधारणहरूको बजारमा भिड देखिएको छ। विशेष गरी तरकारी बजारमा सर्वसाधारणको निकै भिड हुने गरेको छ भने भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढेको हो। बिहानको समयमा खाद्य पसलका साथै तरकारी, फलफुल लगायतका पसलहरू खुल्ने गरेका छन्। त्यस्तै सडक छेउमा पनि तरकारी राखेर बिक्री वितरण भइरहेको छ। अत्यावश्यक वस्तु र सेवा मध्ये औषधि, पानी र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुनसुकै समयमा पनि खोल्ने व्यवस्था प्रशासन कार्यालयले गरे पनि खाद्य वस्तु, दुध, फलफुल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:15 बजेसम्म मात्रै खोल्न सकिने व्यवस्था गरिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि कैलालीमा नेपाल भारत सीमा जोड्ने सडक कालोपत्रे भएको एक महिना नबित्दै भत्कियो, ठेकेदारको चरम लापरवाही। विश्वमा कोरोना भाइरसका कारण 8,30,400 बढीको मृत्यु, हालसम्म 2,43,71,000 बढी संक्रमित। र एक दिवसीय क्रिकेट वरियतामा 16औं स्थानमा रहेको नेपाल टी–20 वरियतामा 15औं स्थानमा, वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया।
शिवम।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको महामारीले विदेशी भूमिमा अलपत्र परेका नेपालीलाई सरकारले विभिन्न चरणबाट उद्धार गरिरहेको छ। भाइरसको रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउनले वैदेशिक रोजगारी तथा अन्य काममा विदेश गएका अलपत्र परेका छन्। अहिलेसम्म 65,000 नेपाली स्वदेश फर्काइएको छ। बाँकीलाई कसरी ल्याइन्छ? मेनुका श्रेष्ठको रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 को महामारीले रोजगारी गुमाएका झण्डै 40,000 नेपाली स्वदेश फिर्तीको प्रतीक्षामा छन्। अहिलेसम्म सरकारले झण्डै 65,000 नेपालीलाई स्वदेश ल्याइसकेको छ। जेठ अन्तिम सातादेखि चार्टर्ड उडान मार्फत थालिएको उद्धार उडान अहिले पाँचौं चरणमा पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जेठदेखि अहिलेसम्म करिब 600 उद्धार उडान भएका छन्।
40,000 जति बाहिर पर्खाइमा हुनुहुन्छ भन्ने सुनेको छु। त्यसमा अहिले अब पाँचौँ चरणको उद्धारको कामहरू फेरि सुरु भएको छ। अस्ति 25 अगस्तदेखि 1 तारिकसम्म, 31 अगस्तसम्मलाई। त्यसमा चाहिँ नेपाल गभर्मेन्टले 27वटा, के अरे 27वटा होइन, 47वटा उद्धार फ्लाइटको लागि चाहिँ चार्टर फ्लाइटलाई चाहिँ दिनु भएको छ।
यो चरणको उद्धारमा करिब 10,000 नेपाली स्वदेश आइपुग्ने अपेक्षा गरिएको छ। विदेशमा रहेका नेपालीहरूले पनि चाँडै उद्धार गरिदिन अपिल गरेका छन्। उनीहरूले विदेश जान भन्दा घर फर्कन गाह्रो भएको भन्दै हार गुहार पनि गरेका छन्।
हाम्रो कम्पनी यस्तो कुरा गर्दाखेरि हाम्रो केही कुरा सुनेको छैन। हामी त्यही भएर यसमा लाइफमा आएर अहिले बसिरहेको छ। हामीलाई धेरै समस्या परेर हामी साथीहरू सबै होइन यहाँ बसिरहेको छ। अब यस्तै गरेर 6-7 महिना भयो हामी यहाँ रुममा बसेको, न काममा दिएछ न हामीहरूलाई पैसा दिएछ।
यो कुवेतमा अलपत्र परेका कामदारको दृश्य हो। वैदेशिक रोजगारीमा गएका धेरै नेपाली अहिले कामविहीन भएपछि अलपत्र परेका छन्। यसरी विभिन्न समस्या तथा कामविहीन भएपछि नेपाल फर्कन चाहने सबैभन्दा बढी बागमती प्रदेशका छन्। सबैभन्दा धेरै युएईबाट फर्किएका छन्। संक्रमित बढेपछि भदौ 1 गतेबाट स्थगित भएको उद्धार उडान आवश्यक मापदण्ड बनाएर फेरि भदौ 9 गतेदेखि सञ्चालन गरिएको हो।
कोभिड-19लाई भगाउनलाई मिनिमम रिक्वायरमेन्ट के छ त?
त्योबाट आफू टाढा हुनलाई, जस्तो सोसियल डिस्टेन्स भयो, मास्कको प्रयोग भयो, सेनिटाइजिङ भयो, धेरै भिडभाड नगर्ने, टर्मिनलमा कति मान्छेलाई चाहिँ एकचोटिमा इन्ट्री गराउने, कति मान्छेलाई जहाजसम्म बसमा पुर्याउने, क्यू कसरी बनाउने, आइसकेकोलाई चाहिँ क्वारेन्टाइनमा कहाँ लाने, यी कुराहरूको जुन बेसिक कुराहरू छ, सुरक्षाका मापदण्डहरू छ।
विश्व कोरोना भाइरससँग जुधिरहेका बेला नेपालले आम नेपाली जनतालाई जोखिममा पर्न नदिने दीर्घकालीन योजनासहित काम गर्नुपर्ने विज्ञहरूको सुझाव छ। त्यसमा पनि रोजीरोटीकै लागि वैदेशिक रोजगारीमा गएका र अहिले काम नपाएर अलपत्र परेकालाई सरकारले सहुलियत सहितको उद्धार उडान गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको अवस्थालाई ध्यानमा राखेर कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले जिल्लामा विशेष सजगता अपनाएको जनाएको छ। जिल्लामा सार्वजनिक यातायात पूर्ण रूपमा रोक लगाइएको छ भने बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न निर्देशन दिएको छ। जसका कारण बिहान बेलुका बाहेक अन्य समयमा बजार पसलहरू सुनसान हुने गरेका छन्। जिल्लामा कोरोना संक्रमण थप फैलिन नदिन उच्च सतर्कता अपनाएको काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी हुमागाई खतिवड़ाले जानकारी दिनुभयो। जिल्लाका मुख्य बजार क्षेत्र धुलीखेल, पनौती, बनेपा, पाँचखाल र नमोबुद्ध नगरपालिकाका बजार क्षेत्रमा अनावश्यक रूपमा मानिसको भिडभाड तथा आवागमन बढ्दै गएका कारण कोरोना संक्रमण कम गर्नका लागि व्यापार, व्यवसाय र अन्य खरिद बिक्रीजन्य क्रियाकलाप समेत निश्चित समयमा मात्रै गर्न निर्देशन दिएको प्रशासन कार्यालयले जनाएको छ। प्रदेश अस्पताल सुर्खेतका 6 जना चिकित्सकमा कोरोना देखिएपछि इमर्जेन्सी बाहेकका सेवा बन्द गरिएको छ। बुधबार 6 जना चिकित्सकसहित 1 जना स्वास्थ्य कर्मीमा कोरोना देखिएपछि इमर्जेन्सी बाहेकका सबै सेवा एक हप्ताका लागि बन्द गरिएको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मी नै संक्रमित हुन थालेपछि अवस्था जटिल भएको छ। त्यसैले एक हप्ताका लागि इमर्जेन्सी बाहेकका सेवा बन्द गरिएको जनाइएको छ। एक हप्तापछि पनि अवस्था हेरेर अर्को निर्णय गरिने बताइएको छ।
सरकारले विदेशमा पढ्न जाने विद्यार्थीका लागि आवश्यक पर्ने अनुमति पत्र नो अब्जेक्सन लेटर जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय गरेको छ। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले विदेशको विश्वविद्यालयमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण गत चैतदेखि नो अब्जेक्सन लेटर वितरण बन्द गरिएको थियो। प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया तथा रिपोर्टिङ तथ्याङ्कका शर्तहरू पारित गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। प्रवक्ता खतिवड़ाले सहन्यायाधिवक्तामा ज्ञानप्रसाद भुसाललाई नियुक्त गरी सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापन गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको छ।
पर्ने हुन्छ। त्यो कतिपय प्रक्रियाहरू अहिले चाहिँ अलिकति अप्ठ्यारो पनि परिस्थितिमा परिएको छ। त्यसले गर्दाखेरि यी आवधिक रूपमा काम गर्नको लागि खोलिएका दरबन्दीहरू हुन् र यी दरबन्दीहरू चाहिँ अघिल्ला वर्षहरूका स्वीकृत दरबन्दीहरूलाई नवीकरण गर्न र चाहिँ निरन्तरता दिनको लागि र त्यो सेवा आवश्यक रहन्जेल तिनीहरू फेरि सेवाबाट हटायो भने सेवा अवरुद्ध हुन्छ भनेर गरिएका हुन्। यहाँ एकदमै धेरै कार्यबोझ हुने गरी दरबन्दी यसरी थपिएको छैन।
पत्रकार सम्मेलनमा डाक्टर खतिवड़ाले कोभिडको अवस्थालाई मध्यनजर गर्दै कुनै पनि अस्थायी दरबन्दी सिर्जना नगरेको बताउनुभयो।
सरकारले पछिल्ला मन्त्री परिषदको बैठकबाट आयोग र निश्चित अवधि भएका आयोजनामा अस्थायी दरबन्दी स्वीकृत गरेको थियो। खर्चको मितव्ययिताका लागि नयाँ नियुक्ति र अस्थायी दरबन्दी सिर्जना नगर्ने उहाँको भनाइ छ। उहाँले नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्तिबारे मन्त्री परिषदमा कुनै छलफल र निर्णय नभएको बताउनुभयो। मन्त्री परिषदले बिमस्टेकको 21औं सिनियर अफिसियल मिटिङमा परराष्ट्र सचिव सहित 3 जना सहभागी गराउने निर्णय पनि गरेको छ। कैलाली जिल्लामा निर्माणाधीन नेपाल भारत सीमा जोड्ने सडक कालोपत्र गरेको एक महिना नबित्दै भत्किएको छ। कैलालीको कैलाली गाउँपालिका हुँदै गौरीगङ्गा नगरपालिका चौमाला जोड्ने सडकको कालोपत्र गरिएको सडकमा ठुल्ठुला दरार फाटेका छन्। निर्धारित समयभन्दा निकै ढिलो गरी निर्माण भइरहेको सडक गुणस्तरहीन समेत देखिएपछि स्थानीय चिन्तित बनेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
भारतको चन्दन चौकीदेखि फुलबारी हुँदै चौमालसम्म 32 किलोमिटर रहने सो सडक खण्ड पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। 14 किलोमिटर सडक कालोपत्रेका लागि आर्थिक वर्ष 2074-75 मा नागार्जुन कन्स्ट्रक्सन प्रणाली काठमाडौँसँग 18 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। ठेकेदारले आफूहरूको सल्लाहलाई व्यवस्था गरी निर्माण गरेपछि जेठमा सम्पन्न भएको कालोपत्रे असारमै भत्किएको स्थानीयको भनाइ छ। ठेकेदारले सडकमा माटो पटान गरेको तर सडकको लेयर अनुसार कम्पेक्सन नपुगेपछि चाँडै सडक भत्किएको स्थानीयले गुनासो गरेका छन्।
हमरे हमने काम करे बर इतना कहली ठेकेदार है कि तोरे ऐसी फीलिंग ना करो, लेयर बाई लेयर फिलिंग कह के रोलिंग करो, तो नहीं मान इन्हें, डायरेक्ट काम करती गेलै, हम टेरबे नहीं कर। अपन मनमाही ढंग ले रोड बनैला। अब गांव के जनतन की आवाज़ें नहीं सुन ले, हमें कितना आवाज़ उठैली तब फिर नहीं मान।
सडक निर्माणमा ठेकेदारले यतिसम्म मनोमानी गरेको छ कि स्थानीयले सडकको एस्टिमेट माग्दा समेत दिन आनाकानी गरिएको छ। आयोजना विवरण सहितको साइन बोर्ड बिना काम गरेको छ भने सडकमा ट्राफिक चिन्हको प्रयोग समेत गरेको छैन। आँखामा छारा हाल्ने मात्रै काम भएको भन्दै स्थानीय नागरिक, निर्माणकर्ता र सरकारवालासँग आक्रोशित बनेका छन्।
लेभल अनुसार गर्नुपर्ने कम्प्याक्सन थियो, त्यो चाहिँ भएन। अब एकैचोटि फाइनल लेभलमा ल्याएर उहाँहरूले चाहिँ कम्प्याक्सन गर्नुभयो र त्यो चाहिँ कम्प्याक्सन भएन। र त्यसलाई चाहिँ सेटलमेन्ट गर्नको लागि टाइम दिनु पर्थ्यो, त्यो अनि माटो बस्थ्यो, बेस पनि त्यसै अनुसार बस्थ्यो, तर त्यो चाहिँ बस्न पाएन।
दोस्रो पटक थपिएको म्यादमा काम गरिरहेको निर्माण कम्पनीले 2077 कार्तिक 25 गतेसम्म काम सम्पन्न गर्नुपर्ने सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। हालसम्म सडक निर्माणको काम सम्पन्न गरेर हस्तान्तरण नभइसकेकाले सडकमा देखिएको समस्या समाधान गर्ने दायित्व निर्माण कम्पनीको नै रहेको कार्यालयले बताएको छ। यही कारण भत्के बिग्रेको सडकको मर्मत तथा बाँकी रहेको कामको जिम्मा निर्माण व्यवसायकै हुन्छ। हस्तान्तरण भएको एक वर्षसम्म पनि निर्माण पक्षकै जिम्मेवारी रहने डिभिजन सडक कार्यालय कञ्चनपुरले जनाएको छ।
अन्तिमको 1200 मिटर जति बाँकी छ। अनि त्यसपछि चाहिँ पोहोर साल बनाएको पनि अलिकति काम चाहिँ यसपालिको बाढीले गर्दा त्यो अहिले चाहिँ पानी अथवा धेरै परेकोले गर्दा पानी हामीले लगाएको ग्याबिनहरूभन्दा पनि माथि आएकोले गर्दा केही सडकहरूमा चाहिँ चिरा परेको छ, ग्याबिन अलिकति लन्चिङ अलिक तलतिर गएर अरू चाहिँ त्यस्तै हो, कामहरू राम्रै भइरहेछ। त्यस्तो होइन, खास चाहिँ त्यो सडक चाहिँ सबै यो खोलाको तिरमा छ होइन। अब हामीहरूले खोलाको तिरमा ग्याबिन लगाएर सडक बनाएका छौँ। त्यस्तो गर्दा के हुन्छ भन्दाखेरि पानीको तपाईँको सतह धेरै माथि आएकोले गर्दा केही त्यसको माटो चाहिँ बगाएर लगिदियो, त्यो भएर चाहिँ छेउमा एजमा चाहिँ सोल्जरतिरको भागमा चाहिँ अलिकति क्र्याक देखिएको छ।
तराई मधेस समृद्धि सडक पूर्वाधार कार्यक्रम अन्तर्गत कैलाली जिल्लामा सीमा सडक निर्माणको काम अघि बढाइएको हो। जिल्लाको कैलाली गाउँपालिका, धनगढी उपमहानगरपालिका र गौरीगङ्गा नगरपालिकामा गरेर चार ठाउँमा चन्दन चौकी फुलबारी चौमल सीमा सडक निर्माण भइरहेको छ। केही स्थानमा कालोपत्रे तयारी अवस्थामा रहे पनि रुख कटान नहुँदा बीच सडकमै रुख राखेर कालोपत्रेका लागि सब बेस तयार गरिएको छ। काम गराएको शैली हेर्दा सडकको स्तरीय निर्माण नहुनेमा नागरिक चिन्तित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पश्चिम नवलपरासीको ग्रामीण क्षेत्रमा वर्षेनी हुँदै आएको डुबानको समस्या दीर्घकालीन रूपमा समाधान गर्न भौतिक प्रदेश नम्बर 5 अन्तर्गत पूर्वाधार विकास मन्त्रालयले चासो देखाएको छ। जिल्लामा विभिन्न खोला नालाहरूको उचित व्यवस्थापन हुन नसक्दा वर्षेनी डुबानको समस्या कायमै छ। डुबान समस्याको दीर्घकालीन समाधानका लागि प्रदेश 5 भौतिक पूर्वाधार विकास मन्त्रालयले योजना अघि बढाएको हो। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
पश्चिम नवलपरासीको तटीय क्षेत्रमा डुबानका कारण वर्षेनी हजारौं बिघा जमिनमा लगाएको बालीनाली नष्ट हुने गरेको छ। मानो रोपेर मुरी फलाउने योजनासहित पसिना बगाउने किसानहरूलाई हरेक वर्ष बाढीले बालीनाली डुबाएर नष्ट पार्दै निराश बनाउने गरेको छ। यस वर्ष पनि धेरै नागरिक बाढीले बालीनाली डुबाएर निराश भएपछि प्रदेश 5 सरकारले यसपटक चासो देखाएको छ। डुबानको दीर्घकालीन समाधान खोज्न भौतिक पूर्वाधार विकास मन्त्रालयले वर्षाको समयमा नदीमा आउने पानीका कारण हुँदै आएको खेतीबाली डुबानको समस्याको दीर्घकालीन समाधानका लागि प्रारम्भिक चरणको योजना अघि बढाएको बताएको छ।
र यसमा अब डुबान यो सालै पछि भइरहेको डुबान हो। यसमा हामीले मेनली के विचार गर्नुपर्छ भने डुबानलाई कति कम समयसम्म डुबान गर्न सकिन्छ। त्यसको लागि हाम्रो झराई खोला र धनेवा खोलाको तल जब इन्डियाको बोर्डरमा एकदम बोटल नेक जस्तो छ, यसको चाहिने अवस्था जुन सेक्सन हाम्रो नेपालमा छ त्यो सेक्सन तल छैन, पानी पास हुन नपाएको हो। छिमेकी राष्ट्रसँगको समन्वयमा मात्र यो समस्या दीर्घकालीन समाधान गर्न सकिन्छ भन्ने
वर्षाको समयमा झराही र धनेवा खोलाको पानी व्यवस्थित हुन नसक्दा पाल्ही नन्दन र सरवाल गाउँपालिकाको 1000 बिघाभन्दा बढी खेतीयोग्य जमिन डुबानमा पर्दै आएको छ। डुबान समस्या समाधानका लागि खोला नालाको उचित व्यवस्थापन आवश्यक रहेको मन्त्रालयको जलस्रोत तथा ऊर्जा विकास महाशाखा प्रमुख ध्रुवराज पौडेलको भनाइ छ।
तीन किसिमले हामीले समाधान गर्न सकिन्छ। तिनै स्टेजको प्रक्रिया पुरा गरेर एउटा यी जो जस्तो अहिलेको यो बढी डुबान भएको शङ्करपुर क्षेत्रको ड्रेनेज नाली व्यवस्थापन राम्रो गर्ने, त्यसपछि दोस्रो भनेको झरै खोला र धनेवा खोला मिल्ने ठाउँदेखि डाउन स्ट्रिमको खोलाको बेड लेभललाई डाउन गरिदिने, खोलालाई झार्ने, अनि तेस्रो भनेको खोलाको पानी बहाव जसलाई हामी वाटर वे भन्छौँ, त्यो पानी बहाव चाहिँ नि इन्डिया बोर्डरसम्मै हामीले खोलिदियो भने यसको दीर्घकालीन समस्या समाधान।
पश्चिम नवलपरासी वर्षाको समयमा हरेक वर्ष डुबानमा पर्ने गरेको छ। डुबानका कारण यस क्षेत्रको हजारौं बिघा जमिन डुब्ने र किसानले मेहनत र धेरै खर्च गरेर लगाएको अन्न बाली नष्ट हुने गरेको छ। अन्न उत्पादनका लागि महत्त्वपूर्ण मानिएको क्षेत्र डुबानमा पर्दा किसान त भोकै पर्छन् नै, त्यसकै असर राष्ट्रिय उत्पादनमा पर्नुको साथै राज्यलाई उल्टो दायित्व पर्न सक्छ। त्यसैले खेतीयोग्य जमिनको संरक्षण र कृषकलाई राहतका लागि तिनै तहका सरकारको समन्वयमा नदी तथा खोला क्षेत्रमा मजबुत बाँध र सिँचाइ सुविधाको ग्यारेन्टी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोना भाइरसका कारण 8,30,400 बढेको मृत्यु, हालसम्म 2,43,71,000 बढी संक्रमित। र एक दिवसीय क्रिकेट वरियतामा 16औं स्थानमा रहेको नेपाल टी–20 वरियतामा 15औं स्थानमा, वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कोरोना संक्रमणले देश आक्रान्त बनेको छ। हरेक क्षेत्र सुस्ताएको छ। करिब 4 महिनासम्म लकडाउन हुँदा नागरिकले गरेको काम भनेकै खेती हो। तर त्यही खेतीमा समेत आवश्यक पर्ने रासायनिक मल आयातमा चरम लापरवाही हुँदा किसानको अन्न उब्जाउने सपना भत्ताभुङ्ग भएको छ। किसानलाई यतिखेर कोरोनाको भन्दा धेरै चिन्ता अन्नबाली नसप्रिएकोमा छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट।
समयमै रासायनिक मल नपाउँदा किसानको यस वर्षको धानबाली बिग्रिएको छ। कोरोना संक्रमणसँगै गाउँ पसेका युवाहरू पनि कृषि कर्ममा सहभागी हुँदा धान रोप्न सजिलो भएको थियो, तर सरकारबाट मात्र आयात हुने रासायनिक मल नपाउँदा धान बाली बिग्रिएको हो। असार लागेदेखि नै बजारमा मल पाइन छोडेको थियो भने त्यसपछि किसानले मलका लागि सबै ठाउँमा प्रयास गर्दा समेत मल पाउन सकेका छैनन्। त्यसैले किसानहरू निराश बनेका छन्।
रोपेको 2-3 दिनसम्ममा हालिसक्नु पर्थ्यो, अब अहिले छैन त्यो, त्यही भएर धान धेर मौलाएको छैन, पहेँलो भएर बसिन्छ, त्यस्तै छ।
मल पाइएन। अब आलु लाउनेल अब त्यो पनि अब छैन मल। अब धानको खेती खतम, पहेँलो भएर बिरुवा लाएर खतम भयो। अब यसपालि धानै घट्यो, के खानु, छैन मल, कहीँ पनि छैन भन्छन्। अब हामीले के गर्ने, जाने कहाँ? यो भन्दा अघि यस्तो देखाएको थिएन मैले, थाहा थिएन।
कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालय चरीकोटका अनुसार दोलखामा 2089 हेक्टर धान खेती हुने गरेको छ। प्रति हेक्टर 2.5 मेट्रिक टन धान उत्पादन हुने दोलखामा समयमै रासायनिक मल प्राप्त नहुँदा यसपटक आधा मात्रै धान उत्पादन हुने आकलन सुरु भएको छ।
धानको बिउ राख्दादेखि नै मल अभावको समस्या झेलेका किसानहरू धानमा रासायनिक मल हाल्नुपर्ने अवधि कटिसक्दा समेत मल पाउन सकेका छैनन्। धान रोपेको हप्ता दिनभित्र मल हालिसक्नुपर्नेमा मल नपाउँदा किसानको धानमा मल नै हाल्न पाएका छैनन्। त्यसैले किसानको धान अहिले पहेँलिएको छ। बोट फुस्रो हुने, नबढ्ने, बेरुवा लाग्ने तथा निस्किएका बालामा समेत दाना नलाग्ने समस्या देखा परेको छ।
वडा अध्यक्ष म लगभग 5 चोटि गएँ होला सिडिओसँग, मेयरसँग, यति गर्दा पनि मल ल्याउन सकिएन। त्यसपछि अब हामी किसानहरूले मार्न लागिसक्यो, मार्न लागे, मार्न लागेर के गर्ने? त्यसपछि उनीहरूले भने मल मिलाइदिनु, पैसा हामी जति पनि दिन तयार छौँ पनि भन्नसम्म तयार भए। त्यसपछि हरेक किसानहरूले दोलखा पुगे, कोही कहाँ पुगे, 1500देखि लिएर 2500सम्म मल ल्याएर हाल्न बाध्य भए अहिले। त्यसैले 1050मा मैले दिने गरेको मल हो त्यो, 1050मा दिने मललाई 2500सम्म हालेर अहिले हल्का कामसम्म चलाएका हुन्। अहिलेसम्म हरेक किसानहरूले कोदामा, मकैमा, धानमा मल हाल्न नपाएर जति हुनुपर्ने बाली हो हुन सकेको छैन।
जेठबाट मलको खोजीमा लागेका किसानले हालसम्म पनि मल पाउन सकेका छैनन्। सरकारले समयमा मल आयात गरेर वितरण गर्न नसक्दा किसानहरूले 1050मा पाउने मल 3000 रुपैयाँसम्म तिरेर किन्न बाध्य भए। तर त्यसरी समेत पर्याप्त मल उपलब्ध नहुँदा किसान निराश भएका छन्। सरकारले अनुदान दिने साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले आयात गर्ने भए पनि उनीहरूबाट त्यो काम नहुँदा देशको कुल गृहस्थ उत्पादनमा नै असर देखिने आकलन सुरु भएको छ। मल अभावले धान, कोदो, मकै लगायतका बाली बिग्रिए पनि कार्तिकबाट रोप्ने आलुका लागि भने किसानहरूले तेब्बर मूल्य तिरेर तस्करीको मल किनिरहेका छन्।
यसको पहल चाहिँ भइरहेको छ। यो वर्षलाई पनि अब यो जिल्लालाई मल कति चाहिन्छ भनेर चाहिँ यो किवी जोन अन्तर्गत चाहिँ यो कृषि ज्ञान केन्द्र रामेछापमा पठाएको छ। पठाइकन पनि जिल्ला प्रशासनमा चाहिँ यसको बैठक बसिसकेको छ, यसको मल कति चाहिन्छ यो जिल्लालाई भनेर। तर यो अनि केन्द्र स्तरमा पनि बाट पनि मन्त्रालयबाट पनि यसको लागि चाहिँ मलको लागि जस प्रयास भइरहेको छ। अब आउने आगामी समयमा चाहिँ खास गरी यो मलको सर्टेज नहोला।
महामारीको रूपमा फैलिएको कोरोना संक्रमणले मानिसको स्वास्थ्यमा मात्रै नभएर पुरै अर्थतन्त्रमा गम्भीर असर पारेको छ। यस्तो बेला नेपालले आफूलाई जोगाउने भनेकै कृषि उत्पादन बढाएर मात्र हो। तर सरकारले मल दिन नसकेर किसान पैसा तिरेर समेत मल नपाउँदा यस वर्ष उत्पादन आधा घट्ने अवस्था आएको छ। यसको मूल्य किसानसँगै देशले चुकाउनु पर्नेछ। जिम्मेवारीमा रहेकाहरूले व्यक्तिगत आर्थिक लाभमा मात्र ध्यान दिँदा कोरोनाले थिलथिलो परेको अर्थतन्त्रमा कृषि उत्पादन समेत कम हुँदा आर्थिक सङ्कट निम्तिने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोनाका कारण थप 8 को मृत्यु, मृतकको संख्या 183 पुग्यो। 1111 जना संक्रमित थपिए, 569 जना कोरोना संक्रमण मुक्त।
उपचार नगरे कारवाही गर्ने सरकारी चेतावनीका बावजुद अस्पतालहरूको मनोमानी कायमै, अस्पतालका ढोका चाहार्दा चाहार्दै ज्यान गुमाउने क्रम रोकिएन।
कैलालीमा नेपाल भारत सीमा जोड्ने सडक कालोपत्रे भएको एक महिना नबित्दै भत्कियो, ठेकेदारको चरम लापरवाही।
विश्वमा कोरोना भाइरसका कारण 8,30,400 बढीको मृत्यु, हालसम्म 2,43,71,000 बढी संक्रमित।
र एक दिवसीय क्रिकेट वरियतामा 16औं स्थानमा रहेको नेपाल टी–20 वरियतामा 15औं स्थानमा, वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।